बिना लीला चिन्तन हामी त्यस परम दिव्य अप्राकृत लीला राज्यमा प्रवेश गर्नै सक्दैनौँ। हामीहरूले बार बार चर्चा गरिरहेका छौँ कि यस रागानुगा भक्ति मार्गमा स्मरणाङ्गको मुख्य भूमिका रहन्छ। स्मरणाङ्ग नै मुख्य अङ्ग हो। स्मरणाङ्ग भनेको स्मरण गरिरहनु। अब के कुराको स्मरण गर्ने हो? संसारका यी कुराहरू स्मरण गर्ने हो। के के खाने, के के गर्ने, कहाँ कहाँ जाने, कस्तो कस्तो लाउने होइन। यी कुराले त हामी नरकगामी बन्दछौँ, पुनः मातृगर्भमा आउँदछौँ। लीला राज्यमा प्रवेश गर्न त हामी कल्पना पनि गर्न सक्दैनौँ। त संसारका यी कुराहरूको चिन्तन गर्ने होइन। हामीसँग जुन चिन्तन गर्ने स्वभाव छ, यो चिन्तन स्मरण गर्ने स्वभावलाई अब राधा कृष्णको लीला चिन्तन स्मरणमा केन्द्रित गर्ने। किन भन्दाखेरि श्रुति स्मृति लगायत शास्त्रहरूमा जहीँ तै बताइएको छ, यम यम वापि स्मरण भावम, अर्थात् मनुष्यले जुन जुन भावको चिन्तन गर्दछ मृत्युपछि उसलाई त्यही भाव प्राप्त हुन्छ, त्यही कुरा प्राप्त हुन्छ उसले जे कुराको चिन्तन गरेको हुन्छ। त्यही भएर जीवनभर हामीहरूले जुन कुराको चिन्तन गर्न ज्यादा अभ्यास गरेका छौँ, हामीहरूले मृत्युपछि प्राप्त गर्ने कुरा पनि त्यही हो। अब जीवनमा यदि हामीहरूले चाहिँ संसारी कुराहरूको चिन्तन गरेर बसिरहेका छौँ, हुन्छ नि संसारी मामलाका कुराहरू, त आगामी जीवनमा पनि हामीहरूलाई संसार नै मिल्दछ। यही मामलामा फेरि हामी फर्कनु पर्दछ। त यदि हामीहरू जीवनमा राधा कृष्णको दिव्य लीलाको चिन्तन गर्दछौँ भनेदेखि अब मृत्युपछि हामीहरूले प्राप्त गर्ने जस्तो चिन्तन गर्यो त्यही राधा कृष्ण नै प्राप्त गर्दछौँ। गीतामा त स्वयं भगवानले बताउनु भयो, मनुष्यले जीवनभर जे कुराको स्मरण गर्दछ मृत्युकालमा त्यही कुरा उसलाई प्रकट हुन्छ, याद दिलाइन्छ भन्नुको मतलब, र त्यही अनुसार उसको आगामी जीवन बन्छ। स्मर्तव्य सततम विष्णुर विस्मर्तव्य न जातुचित। स्मरण गरिरहनु पर्दछ हरदम, सततः सततः। हाम्रो दिमाग, चाहे हामी कुनै काम गरेका हौँ, चाहे हामी कुनै व्यवसाय गरिरहेका हौँ, चाहे हामी हिँडिरहेका हौँ, चाहे हामी शयन गरेर बसिरहेका हौँ, चाहे हामी जुनसुकै कार्यमा छौँ, तैपनि यो स्मरण गर्ने हामीहरूले एक अभ्यास बसाल्नु पर्दछ। अभ्यास, यो स्मरण गर्ने जब एउटा अभ्यास भइसक्छ त्यसपछि आफसे आफ स्मरण आइदिन्छ। जस्तै उदाहरणको लागि हामीहरू मोटर गाडी चलाउँछौँ। मोटर गाडी चलाउँदाखेरि सुरुमा हाम्रो मोटर गाडीमा मात्र ध्यान जान्छ। जब सिकारु अवस्थामा हामी हुन्छौँ, ह्यान्डलमै हाम्रो ध्यान जान्छ, स्टेरिङमै हाम्रो ध्यान जान्छ, हामी अरू कुराको केही पनि ध्यान गर्दैनौँ। तर जब हामी अभ्यस्त बन्दछौँ, अभ्यस्त बनिसकेपछि अब त्यसपछि हामी मोटर गाडी चलाइरहेका छौँ, मोटरसाइकल चलाइरहेका छौँ, हामी पछाडि बसिरहेको साथीसँग पनि मजाले कुराकानी गरिरहेका छौँ, म्युजिक सुनिरहेका छौँ, अथवा हामी आफ्नो स्मरण राज्यमा प्रवेश गरिरहेका हुन्छौँ। आफ्नो संसारको के के कुरा स्मरण हुन्छ त्यो स्मरण गरिरहेका हुन्छौँ, गाडी चलाइरहेका हुन्छौँ, बाइक चलाइरहेका हुन्छौँ, तर पनि हामीहरूले फलानुसँग भेटेको, तिलानुसँग भेटेको आदि इत्यादि स्मरण गर्दछौँ। किन? किनकि अब अभ्यस्त भइसक्यो। अभ्यस्त भइसकेपछि स्मरण आफै चलिरहेको हुन्छ, कार्य आफै चलिरहेको हुन्छ, तर अभ्यस्त नहुन्जेलसम्म गाह्रो हुन्छ। त्यस कारणले गर्दा आध्यात्मिक जीवनमा अभ्यासको आवश्यकता पर्दछ। र अब हामीहरूले के चिन्तन गर्ने? हामीहरूले राधा कृष्णको लीला चिन्तन गर्ने, प्रेम लीला, मिलन लीलाको चिन्तन गर्ने। हरदम हरदम गौडिया वैष्णवले चिन्तन गर्ने नै यही हो। योभन्दा माथिको चिन्तन केही पनि छैन। यो संसारमा जति पनि चिन्तन छ भगवत चिन्तन, भगवत चिन्तनमा पनि राधा कृष्णको प्रेम लीलाको चिन्तन, मिलन लीलाको, विलास लीलाको चिन्तन गर्नु, योभन्दा माथि पराकाष्ठाको चिन्तनहरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि हरदम एक प्रेमी भक्तले राधा कृष्णको दिव्य मिलनको चिन्तन गरिरहनु पर्दछ। त राधा कृष्णलाई कुन रूपमा हेर्नु पर्दछ त? एक प्रेमी भक्तले, एक प्रेम परायण भक्तले राधा कृष्णलाई भगवानको रूपमा हेर्ने अथवा परब्रह्मको रूपमा हेर्ने होइन। हाम्रा गौडिया रसिकाचार्यहरूले हामीलाई उपदेश दिनुभएको छ, एक प्रेम परायण भक्तले राधा कृष्णलाई न त भगवानको रूपमा हेर्ने, न त परब्रह्मको रूपमा हेर्ने, न त परम तत्त्वको रूपमा हेर्ने। कुन रूपमा हेर्ने? प्राणको रूपमा हेर्ने। प्राण, प्राण, राधा कृष्ण प्राणको रूपमा हेर्ने। जसरी प्राण बिना हामी बाँच्न सक्दैनौँ नि, एक सेकेन्ड पनि प्राण बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो शरीरबाट जब प्राण निस्कन्छ त्यसपछि हामी मृत बन्दछौँ। त्यसै गरेर यस्तो मान्नु पर्यो कि अब राधा कृष्ण मेरो प्राण हुनुहुन्छ, बस राधा कृष्ण प्राण, एक सेकेन्ड एक निमिषको लागि पनि म बाँच्न सक्दिनँ भनेर हाम्रो आचार्यहरूले हामीलाई सिकाउनु भएको छ। हेर्नुहोस् है, हुन त शास्त्र वेद पुराणमा बताइएको छ कि राधा कृष्ण परब्रह्म हुनुहुन्छ। नारद पञ्चरात्रमा बताइएको छ, यथा ब्रह्म स्वरूपश्च श्रीकृष्ण प्रकृते परः तथा ब्रह्म स्वरूपा च निर्लिप्ता प्रकृतेः पर। यो श्लोकमा के बताइयो भन्दाखेरि श्रीकृष्ण प्रकृतिभन्दा पर परब्रह्म स्वरूप हुनुहुन्छ है। श्रीकृष्ण नै परब्रह्म, परम भगवान, परमेश्वर, अनन्त ब्रह्माण्डका नायक श्रीकृष्ण सर्वथोक अनादिर आदिर हुनुहुन्छ। त्यसै गरी तथा ब्रह्म स्वरूपा छ निर्लिप्त प्रकृतेः परा, अर्थात् राधारानी पनि परब्रह्म स्वरूपा हुनुहुन्छ। यसरी श्रीकृष्ण परब्रह्म स्वरूप, राधारानी पनि परब्रह्म स्वरूपा, अनि राधारानी पनि प्रकृतिबाट निर्लिप्त अर्थात् प्रकृतिभन्दा पर हुनुहुन्छ। त्यस कारणले गर्दा राधा कृष्ण उहाँ परम तत्त्व त हुनुहुन्छ, परिपूर्णतम त हुनुहुन्छ, परब्रह्म त हुनुहुन्छ, तर पनि एक प्रेम परायण भक्तले उहाँ परिपूर्णतम परब्रह्म हुनुहुन्छ भन्ने कुरातिर पनि ज्यादा चिन्तन नगरेर होइन, उहाँ मेरो प्राण, उहाँ मेरो प्राण, उहाँ मेरो प्रिय, उहाँ मेरो प्रिया प्रीतम, सबभन्दा मेरो प्रिया प्रीतम भगवान हो भनेर कसैले भन्नुभयो भने भगवान तपाईँको लागि, तर मेरो लागि त प्रिया प्रीतम, मेरो प्राण। यस प्रकार सोच्नुपर्छ एक प्रेमपरायण भक्तले। हामीलाई हाम्रा गौडिया रसिकाचार्यहरूले सिकाउनु भयो। जस्तै श्रील नरोत्तम ठाकुर महाशयले हामीलाई बडा सुन्दर लीला चिन्तनको परिपाटी सिकाउनु भएको छ, कसरी लीला चिन्तन गर्ने। अब हामी सबैजना गाउन जाँदैछौँ। हुन त राधा कृष्णको लीला चिन्तन गर्नको लागि प्रत्येक साधक साधिकालाई मञ्जरी स्वरूपको आवश्यकता पर्दछ। अब मञ्जरी स्वरूप भनेको के हो? मञ्जरी स्वरूप भनेको गौडिया वैष्णव परम्परामा गुरुदेवले राधारानीको किङ्करी स्वरूपमा जुन दीक्षा दिनुहुन्छ, सिद्ध प्रणाली प्रदान गर्नुहुन्छ, त्यसैलाई मञ्जरी स्वरूप भन्नुहुन्छ। एकादश भाव प्रदान गर्नुहुन्छ। दीक्षाको समयमा एक भजननिष्ठ साधक साधिकाले यो कुरा गुरुदेवबाट प्राप्त गर्नुहुन्छ। गौडिया वैष्णव परम्परामा अब सबै वैष्णव परम्परामा आफ्नो स्वरूप प्रदान गर्ने चलन छ, तर गौडिया वैष्णव परम्परामा राधारानीको किङ्करी स्वरूप प्रदान गर्ने, मञ्जरी स्वरूप, 12-13 वर्षकी किशोर स्वरूपा प्रदान गर्ने यो हाम्रो परम्परा रहेको छ। र जब यो स्वरूप कुनै साधक साधिकाले गुरुबाट कृपा स्वरूप प्राप्त गर्नुहुन्छ, त्यसपछि त लीला चिन्तनमा आहा केवल रस वृद्धि मात्रै भएको छ, केवल रस, एक सेकेन्ड पनि लीला चिन्तनबाट बाहिर निस्कन सकिन्न। तर पनि अब मञ्जरी स्वरूप भएको छैन, सिद्ध प्रणाली प्राप्त भएको छैन, गुरु दीक्षा नै भएको छैन भने पनि लीला चिन्तनबाट विमुख रहनुहुन्न। हामीलाई हाम्रो गौडी आचार्य नरोत्तम ठाकुर महाशयले सामान्य लीला चिन्तन गर्न सिकाउनु भएको छ। अब कुन रूपमा साधक साधिकाले लीला चिन्तन गर्नु जबसम्म हाम्रो मञ्जरी स्वरूप भएको हुँदैन त यहाँ बताइएको छ। बडा सुन्दर भजन छ, सबैले ध्यान दिएर सुनौ। राधा कृष्ण प्राण मोर युगल किशोर, राधा कृष्ण प्राण मोर युगल किशोर, जीवन मरण गति हर नहीं मोर, राधा कृष्ण प्राण मोर युगल किशोर। अब यसलाई साधक साधिकाले स्मरण गर्ने कोसिस गरौँ, अभ्यास गरौँ। युगल किशोर श्री श्री राधा कृष्ण नै मेरो प्राण हुनुहुन्छ। जीवन मरणमा उहाँहरू बाहेक मेरो अन्य कुनै गति छैन। मेरो जीवन मरणमा एक मात्रै उहाँ हुनुहुन्छ। सर्वप्रथम प्रत्येक साधक साधिकाले मनमा यो विचार गरौँ, मनमा यो लिउँ कि राधा कृष्ण बाहेक मेरो अरू कोही हुनुहुन्न, मेरो प्राण। अब त्यसपछि कालिन्देर कुले केली कदम्बेर बन रतन बेदेर बसब दोजना। कालिन्दी अर्थात् यमुनाको तीरमा कदम्ब वृक्षको वनमा म यी युगल जोडीलाई रत्नको सिंहासनमा विराजमान गराउनेछु। अब साधक साधिकाले चिन्तन गर्नु पर्यो कि म यमुनाको तीरमा छु यति बेला र मेरो साथमा मेरो प्राण राधा कृष्ण युगल हुनुहुन्छ र सुन्दर यमुनाको कल्पना गर्नुहोस्। आह, बडा कञ्चन जल, अमृतमय जल प्रभावित भइरहेको छ यमुनाजीमा र यमुनाको किनार अत्यन्त मनोहर, अत्यन्त सुन्दर। शास्त्रमा बताइएको छ यमुना किनारमा कहिले पनि औँसी नै हुँदैन, सधैँभरि पूर्णिमा, सधैँभरि पूर्णिमा। आह, त यमुनाजीको यो परम झाँकी, परम सुन्दर झाँकीको स्मरण गर्नुहोस्। बडा सुन्दर सुन्दर सुगन्धित सुगन्धित माधवी, मधुमती, चम्पकलता, बेली, चमेली जस्ता हजारौं पुष्पहरू मगमगाइरहेका छन्, खिलखिलाइरहेका छन्। मन्द मन्द बतास चलिरहेको छ। सुन्दर यमुना तटमा एक सुन्दर रत्नको सिंहासन छ, बडा सुन्दर रत्न सिंहासन। र त्यस रत्न सिंहासनमाथि म मेरो प्राण स्वरूप राधा कृष्ण युगललाई म आफैले राख्छु, आफैले। ल हेर्नुहोस् त कति सुन्दर सेवा छ, कति सुन्दर सेवा, कति अहोभाग्य, कति अहोभाग्य। रतन बेदीर उपर बसाव दोजना। म दुईजनालाई आफैले बसाउँछु, विराजमान गराउँछु। भक्त साधक साधिकाले सधैँ मनमा यो विचार गर्नुपर्छ, यो चिन्तन गर्नुपर्छ, अह अन्यले होइन, म आफैले गर्ने सेवा, मैले नै हो सेवा गर्नलाई सधैँ आफू अगाडि बढ्ने। मैले आफ्नै हातले राधा कृष्ण युगललाई मैले सिंहासनमा राखिरहेको छु। पहिला श्यामजीलाई राखेको छु, त्यसपछि प्रियाजीलाई राखेको छु। पहिला प्रियतमलाई, त्यसपछि प्रियाज्यूलाई सँगै। यस प्रकारको चिन्तन गर्नुपर्दछ। अनि त्यसपछि श्याम गौरे अङ्गे देव चन्दनेर गन्ध चमर डोलव कवे हेरी मुख चन्द्र। आह, म उहाँहरूको गौर श्याम अङ्गहरूमा चन्दनको लेप लगाउनेछु, म आफै लगाउनेछु। मैले चन्दन घोटेर उहाँहरूको लागि भनेर तयार गरेर राखेको छु। बडा सुगन्धित चन्दन छ, बडा शीतल, बडा सुन्दर। र त्यो चन्दन अब म सिंहासनमा आसीन हुनुभएका मेरा प्राण स्वरूप युगलको म दिव्य अङ्गहरूमा लेपन गरिदिनेछु। अत्यन्त नम्रताका साथ, अत्यन्त नम्रताका साथ, प्रेमपूर्वक, प्रेममा डुबेर। र चन्दन लेप लगाउने क्रममा म उहाँहरूको मुखचन्द्र हेर्दै चामर पनि डुलाउनेछु। उहाँहरूको मुखचन्द्र करोडौँ चन्द्रमाको कान्ति र सौन्दर्यलाई पनि पराभूत गरिदिने खालको छ। यति सुन्दर मुखमण्डल, मुखचन्द्र हेर्दै म चामर डुलाउनेछु। आह, कस्तो दर्शन सुख। साधक साधिकाले यस रूपमा चिन्तन गर्नुपर्दछ। अनि त्यसपछि गाँथिया मालतीर माला देवा दोहर गाले अधरे तोलिया देव कर्पूर ताम्बुले। म मालती फुलको माला गुथेर दुवैको गलामा पहिर्याउनेछु र कर्पूरद्वारा सुगन्धित ताम्बुल उहाँहरूको मुख कमलमा अर्पण गर्नेछु, अर्थात् खुवाउनेछु। म आफै माला लगाइदिनेछु र त्यो माला पनि मैले आफैले बुनेको, गुथेको। यो सेवा चिन्तन गर्नुपर्दछ साधक साधिकाले कि मानौ मैले बडा सुन्दर मालती फुल, मालती फुल नै किन, हुन त धेरै किसिमका फुलहरू, तर मालती फुल राधाकृष्णलाई बडा मनपर्छ, बडा मनपर्छ मालती फुल। त साधक साधिकाले मालती फुलको बडा सुन्दर माला तयार गर्नु, माला गुथ्नु, गुथेर अरूलाई लाउन दिने होइन, खुद आफैले सिंहासनमा जुन राखेको हुन्छ नि, विराजमान गराइएको, उहाँलाई आफैले उहाँको गलामा लगाइदिनु अनि आफ्नै हातले खुवाउनु। के खुवाउनु? सुगन्धित ताम्बुल आफ्नै हातले खुवाउनु। पान, ताम्बुलको मतलब पान, आफ्नै हातले पान सेवन गराउनु। आह, कति सुन्दर सेवा, कति सुन्दर सेवा। हेर्नुहोस् त, मञ्जरी सेवा कति महान सेवा। आफ्नै हातले माला लगाउने, आफ्नै हातले राधा कृष्ण युगललाई सिंहासनमा विराजमान गराउने, आफ्नै हातले खुवाउने, सर्वथोक आफ्नै हातले गर्न पाउने, कति दर्शन गर्न पाइयो। अब त्यसपछि ललिता विशाखा दे जत सखी वृन्द आज्ञा करेव सेवा चरणारविन्द। ललिता विशाखा आदि नायिका सखीहरूको आज्ञा लिएर म श्री श्री राधा कृष्णको श्री चरणको सेवा गर्नेछु। ललिता विशाखा आदि अत्यन्त प्रेमी सखीहरूले हे सखी, राधा कृष्णको यो सेवा गर, अब यो सेवा गर भनेर आदेश दिइबक्सिन्छ र उहाँहरूले जस्तो जस्तो आदेश दिइबक्सिन्छ त्यस्तै त्यस्तै आदेशलाई शिरोधार्य गरेर हुन्छ भनेर सेवामा परायण हुनु। ठाकुर महाशय, नरोत्तम ठाकुर महाशय आफ्नो मञ्जरी स्वरूपमा यो प्रार्थना गर्नुहुन्छ, किनकि मञ्जरीहरू, दासीहरू सधैँभरि सखीहरूको आदेशमा सेवा गर्नुहुन्छ। ललिता विशाखा आदि त्यहाँको परिपाटी यस प्रकार रहेको छ। अनि त्यसपछि श्री कृष्ण चैतन्य प्रभु दासेर अनुदास सेवाभिलाष करे नरोत्तम दास। श्री कृष्ण चैतन्य महाप्रभुको दासको दास श्री नरोत्तम ठाकुर दिव्य युगल किशोरको सेवा अभिलाषा राख्दछु। यही सेवा अभिलाष अरू कुनै होइन, अरू कुनै होइन। ठाकुर महाशय हामीहरूलाई भन्दै हुनुहुन्छ कि श्री कृष्ण चैतन्य महाप्रभुको शरणमा परेर म यही सेवा माग्दछु कि मलाई युगल सेवा, मलाई युगलको आफ्नै हातले सेवा गर्ने, आफ्नै हातले श्रृङ्गार गर्ने, आफ्नै हातले खुवाउने, आफ्नै हातले सजाउने, आफ्नै हातले नुहाउने, आफ्नै हातले सिंहासनमा राख्ने, आफ्नै हातले चामर डुलाउने, आफ्नै हातले सर्वथोक गर्ने, म यही सेवा चाहन्छु, यही सेवा भनेर ठाकुर महाशय चैतन्य महाप्रभुको शरणमा पर्नुहुन्छ। हे महाप्रभु, म माथि कृपा गरी बक्स्योस्, मलाई माथि कृपा गरी बक्स्योस्। श्री कृष्ण चैतन्य प्रभु दासेर अनुदास सेवा अभिलाष करे नरोत्तम दास। मेरो एउटै मात्र सेवा अभिलाषा यही हो, यही हो कि म युगलको यही अन्तरङ्ग सेवा गर्न चाहन्छु, निभृत निकुञ्जमा सेवा गर्न चाहन्छु। जहाँ जहाँ युगलको मिलन हुन्छ म त्यहीँ उपस्थित भएर म अनेक सेवा गर्न चाहन्छु र यसैमा मेरो आनन्द छ, यसैमा मेरो परम आनन्द छ। म अरू कुनै पनि कुराको चिन्तन गर्न चाहन्न, मेरो प्राण स्वरूप युगलको म यही सेवा गर्नेछु। राधा कृष्ण प्राण मोर युगल किशोर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री श्री प्रेम भक्ति महाराज की जय। निताई गौर प्रेमानंदे जय जय श्री राधे।